सबै मभन्दा अगाडिको मेरो सिनियर्सहरूले भनिसक्नु नै भयो। अब समय पनि कम्ती कम्ती छ। मैले मेरो एउटा यो सिनेमामा मैले काम गर्न पाउनु चाहिँ मेरो लागि पनि एकदमै खुसीको कुरा, किनभने केदार काका, जितु काका र अरू सिनियर्स स्पेसली राधाराम सरसँग मेरो लगभग पहिलोपटकै हो सर र मेरो। र सुदर्शन सरसँग चाहिँ योभन्दा अगाडि मैले काम गरिसकेको छु, भनिदिन्छु अलिकति, योभन्दा अगाडि मैले काम गरिसकेको छु। उहाँको पहिलो चलचित्र मेरो एउटा साथी छमा, तर म चाहिँ पर्दा पछाडि काम गरेको त्यो चलचित्रमा एउटा प्रोडक्सन कोअर्डिनेटर भएर पूर्वमा सुटिङ हुँदाखेरि, र त्यो चलचित्रमा काम गर्दाखेरि जुन जोस थियो त्यही जोस, र त्यति बेला म प्रोडक्सनको एउटा थर्ड फोर्थ असिस्टेन्ट र त्यहाँको कोअर्डिनेसन मैले हेरेको थिएँ इलामको। र सुदर्शन सरले त्यति बेलै सायद उहाँलाई थाहा थियो होला, त्यो भएर एउटा कोठा प्रोभाइड गरिदिनु भएको थियो, दुईजनाले सेयर गर्नुपर्ने, र त्यो दुईजनाले सेयर गरेर सुतेको मान्छेमा एकजना चाहिँ दयाहाङ राई दाई हो, अर्को म विल्सन विक्रम राई हो। र उहाँले तिमीलाई लिएर म पछि एउटा फिल्म बनाउँछु भाइ भनिराख्नुहुन्थ्यो, होला त नि कुनै दिन आउला भनेर म फोन गरिरहन्थेँ। तर आयो आज चलचित्र राम कहानी, र यो चलचित्रमा मैले काम गर्ने अवसर मिल्यो, साह्रै धेरै खुसी लागेको छ। र पूजाजी को रोजाइमा पर्नुको मेन कारण भनेको उहाँ चाहिँ हनुमान भक्त अनि हनुमान जस्तो अनुहार भएको मान्छेहरू, फेरि अरू अरू हनुमान चाहिँ सबै यतैतिरको जस्तो, म चाहिँ चाइनिज हनुमान हो र चाइनिज हनुमानलाई पनि राखिदिनु भयो। र यसको ब्रान्ड एम्बेसडर हुनुहुन्छ हाम्रो राधाराम पौडेल दाई, र उहाँ राम भइहाल्नुभयो, यता सीता भइहाल्नुभयो होइन। उहाँले लेख्नुभएको हो राम कहानी। अब हामी हनुमानहरूको कथै नभनौँ। र जे होस् राम्रो छ चलचित्र राम कहानी। मैले भन्नुभन्दा नि उहाँले सबैले भनिसक्नुभयो, त्यही नै हो सबै चिज होइन। राम्रो र एकदमै फिल्म चाहिँ सबैजना मान्छे राम्रै फिल्म बनाऊ, राम्रै सिनेमा, कोही निर्माता पनि फिल्म झुर बनाऊ भनेर आउँदैन, सबै राम्रै बनाऊ भनेर आउँछ। तर त्यति हो, अब दर्शकको हातमा छ, उहाँले भनिहाल्नुभयो। दर्शक।
धन्यवाद नरेशजी। उपस्थित सबै पत्रकार दाजुभाइ दिदीबहिनीहरू, मेरो हार्दिक अभिवादन। दाजु पनि हुनुहुन्छ होला। अघि एउटा रमाइलो भएको थियो, मलाई नरेशजीले यो फिल्मको सबभन्दा जेठो बाठो बुढो भनेर ला मलाई भन्न लाग्यो कि भनेर झसङ्ग भइरहेको थिएँ। अशोक शर्मा भन्ने मलाई बसिरहेको थियो मलाई। अब यो राम कहानी, अब राम कहानी भनेपछि त राम सीताकै कथा हुन्छ, त्यसमा दायाँ बायाँ अब जटायो घटायो रावण सीता यस्तै हुन्छन् होइन। जस यो यसको कथा चाहिँ नि हाम्रो वाल्मीकिजीले राम्रोसँग लेख्नु भएको छ। मैले उहाँको धेरै चलचित्रहरूमा काम गर्ने अवसर पाएको छु। प्रायः भन्नुपर्दाखेरि धर्म नछाँटी नढाँटी भन्दाखेरि सुदर्शनजीले मलाई प्राय कुनै पनि फिल्ममा छोड्नु हुँदैन, त्यस्तो अब हाम्रो उहाँको मनमा बसिरहेको छु। मलाई उहाँलाई मेरो अनुहारदेखि त्यसै आनन्द लाग्छ अरे, त्यसै रमाइलो लाग्छ अरे भन्नुहुन्छ। अब यो सुटिङमा हेर्दाखेरि हेर्नुहोस्, हाम्रो यस्तो प्रख्यात प्रख्यात यस्तो रमाइलो रमाइलो कलाकारहरू हुनुहुन्छ, तर यो फिल्ममा मैले उहाँहरूसँग सेयर गर्ने मौकै पाइनँ। मेरो सुटिङ चल्दाखेरि उहाँ कोही पनि हुनुहुन्न थियो, यो एउटा पूजा थियो। अब यो पूजालाई दिनभर जिस्काउँथेँ, बौला बनाउँथेँ, कहिले लखेट्थेँ कि कहिले के गर्थेँ, उयो एउटा थियो, त्यसरी दिन कटाउँथेँ। उहाँले चाहिँ दिनको एकछिन गरेर आनन्द खसी काटेर खाएर त्यसरी गर्नुभएछ। अनि फेरि मेरो चाहिँ नि धेरै जसो यो फिल्ममा नाइट सुटिङ भयो, होल नाइट होल नाइट। मलाई वास्तवमा फिल्ममा दुई चिज गर्न मन लाग्दैन कि, दुई चिज त्योबाट टाढा हुन पाए हुन्थ्यो जस्तो लाग्छ। त्यो दुई चिज भनेको एउटा नाइट, अर्को फाइट। यो दुईटा चिज चाहिँ मेरो सुटिङमा नहोस् भने यसो नाइटै नाइट मात्रै पर्यो। अनि त्यसरी गरियो, रमाइलोसँग गरियो। तर जतिसुकै रात भएर उज्यालो भइसक्दा पनि सुदर्शनजीले आफ्नो काममा उहाँले भनेको जस्तो, उहाँले सोचेको जस्तो त्यो नभएसम्म उहाँले कम्प्रोमाइज गर्नुहुन्न। त्यसमा फेरि हाम्रो क्यामेराम्यान सौरभजी, उहाँ त्यस्तै, उहाँले नै आफूले चित्त नबुझेसम्म मरिगए नछोड्ने। यसले गर्दा यो फिल्म अति राम्रो भएको छ, लोकेसन त्यस्तै राम्रो पाएको छ। त्यो लोकेसन हेरेर हामी सबै त्यहाँ वाह भएको थियौँ।
धन्यवाद छ सबैलाई यहाँ आइदिनु भएकोमा, नमस्कार। र सर्वप्रथम त म धन्यवाद गर्न चाहन्छु सुदर्शन सरलाई, जसले चाहिँ मलाई एउटा मौका दिनुभएको छ, यो राम कहानीको एउटा टिममा एउटा पार्ट दिनुभएको छ। धन्यवाद गर्न चाहन्छु, मेरो कामलाई विश्वास गरिदिनु भएको छ। र मलाई लाग्छ यहाँभरि सबैभन्दा जुनियर कलाकार नै मै हो जस्तो लाग्छ होइन। सिनियर कलाकारहरूसँग मलाई काम गर्ने मौका दिनुभयो, त्यसको लागि धन्यवाद गर्न चाहन्छु। र त्यही भन्न चाहन्छु, भदौ 22 गते म भन्नेछु सबैलाई मेरो काम राम कहानी।
गुड। अब आकाश, अलिकति केही कुरा गरेर पूजालाई माइक दिनु त, पूजाको बारेमा केही भनेर।
पूजाजी अब हुन्छ नि कलाकार सँगसँगै एउटा प्रड्युसर पनि भएको नाताले एकदमै सपोर्ट गर्नुहुन्छ उहाँले, मुभीमा एकदम गर्नुभयो र त्यही हो, आगामी दिनहरूमा पनि उहाँसँग काम गर्ने मौका पाऊँ, त्यही भन्न चाहन्छु।
Thank you.
यहाँ उपस्थित हुनुभएको सम्पूर्णलाई म पूजा शर्माको नमस्कार। गोपाल दाई अनि गोपाल दाई कहाँ हुनुहुन्छ? गुसिनमा। ओके, त्यो पनि thank you so much भन्न चाहन्थेँ। ओके, राम कहानीको कुरा गर्नुपर्दा आज बल्ल मैले फाइनली मेरो फ्यामिली देख्न पाएँ, किनभने कहिले एकजना हुँदैन, घरि अर्को हुँदैन, घरि अलिक खल्लो लाग्दो रहेछ, किनभने टिम आफ्नो टिमभन्दा प्राउड फिल हुन्छ जब कि सँगै हामी हुँदाखेरि, र त्यो चिज आज फिल गर्न पाएँ र एकदमै खुसी छु। र भोलि युट्युबमा हेर्दा पनि फ्रेममा हेर्दा पनि बल्ल मजा आउँछ कि मेरो टिम भनेर, र आज सँगसँगै यसरी उभिन पाउँदा पनि एउटा गर्व फिल भइरहेछ। र माङ्दाको कुरा गर्नुपर्दा माङ्दाले त हाम्रो फिल्मको एउटा उचाइ नै पहिला सुरु फर्स्टमै यसरी थपिदिनु भयो कि त्यो फिल हामीलाई राम कहानीको अझै माथि हाई धेरै नै माथि आएको थियो त्यति बेला। र त्यो टाइममै उहाँले यति हुन्छ नि राम कहानीको त्यो पोजिटिभ भाइब्स मलाई फिल भयो र दा हाम्रो फिल्ममा गरिदिनु भयो, एकदमै धेरै धेरै धन्यवाद। र जित्दाको कुरा गर्नुपर्दा स्क्रिप्ट हुँदै गयो अनि जित्दा सरी माङ्दा हामी बसिरहेको थियौँ अनि स्क्रिप्टको कुरा गर्दा यो क्यारेक्टर त साह्रै राम्रो छ, यो त अलरेडी जित्दाले पनि यस्तो पहिला गर्नुभएको थियो, तर उहाँलाई नै सुहाउँछ भन्दाखेरि मलाई नै फेरि एकदमै मनपर्ने कलाकार र गरौँ न त भन्ने खालको कुरा भएपछि मैले नै होला जित्दालाई फोन गरेको नि जित्दा, र फोन गरेपछि 2-3 दिनपछि भेट भयो र भेट भएपछि एकदम पोजिटिभ रेस्पोन्स आयो र फेरि पनि टिमको हाइप अझै माथि बढ्दै गयो जित्दाको इन्ट्री भइसकेपछि, र अझै राम कहानीलाई हेर्ने दृष्टिकोण फेरि फरक हुँदै आयो। त्यसपछि आउनुभयो विल्सन दाई। विल्सन दाई चाहिँ अब माङ्दा र विल्सन दाईको जोडी जुन चाहिँ मेरी बासामा सबैले रुचाउनु भएको थियो, त्यो चिज मैले पनि फेरि पनि हेर्न चाहिरहेको थिएँ, किनभने मैले पनि मेरी बासा एकदमै हेर्थेँ। त्यो हेर्दाखेरि दुईजनाको केमिस्ट्री छुटेको जस्तो फिल मलाई पनि हुन्थ्यो र त्यो चिज सँगै एकचोटि हेर्न पाए हुन्थ्यो भन्ने रहर थियो, र जुन चाहिँ मैले राम कहानीमा हेर्न पाएको छु र त्यसको लागि चाहिँ भदौ 22 गते माङ्दा र विल्सन दाको के चाहिँ छ भने त्यो पनि एउटा अवेटेड हुनेछ। र विल्सन दाई thank you so much, सँगै एकचोटि प्रेम सेयर गर्न पायौँ र हामीले एकदम रमाइलो पनि गऱ्यौँ। विल्सन दाईको सानो सानो आँखाले कसरी हेर्नुभयो थाहा छैन त्यो चाहिँ मलाई। हजुर म भन्छु होइन, रविन्द्र सरसँग त मैले अलरेडी सँगैसँगै पङ्केमा गरिसकेको थिएँ, तर उहाँसँग सेयर चाहिँ गर्नु पाएको थिएन स्क्रिनसँगै, र उहाँ पनि एकदमै रमाइलो एकदमै फनी हुन्छ नि, सोचेको थिएन उहाँ चाहिँ एकदमै नबोल्ने नै होला भन्ठाने, तर सबभन्दा हँसाउने हामीलाई नै उहाँ नै हुनुहुन्थ्यो होइन। उहाँ आउनुभयो कि अब स्योर अब हामी एउटा डिसिप्लिनभन्दा बाहिर हामी हाँस्दै एउटा जस्तै सुदर्शनजीले हामीलाई बोल्न दिनुहुन्थेन, किनभने टेकको बेला हामीले हल्ला गर्नु पाउँथ्यौँ, तर पनि हामी हल्ला गर्थ्यौँ किनभने टिम नै त्यस्तो रमाइलो थियो। अनि अब चाहिँ म नाम बिर्सिँदै गइरहेको छु। राजाराम सरसँग मैले प्रेम गीतबाट होइन, म सँगसँगैबाट नै हो हामीले गरेको, तर प्रेम गीतमा चाहिँ एकदमै राम्रो केमिस्ट्री हामी मिल्न चाहिँ त्यो फिल्मबाट एकदम मिल्यौँ। र त्यसपछि राजाराम दाईसँग सधैँ भइरहन पाऊँ र सधैँ खेलिरहन पाऊँ, सधैँ फिल्ममा एउटा टिम भएर बस्न पाऊँ भनेर चाहना थियो, त्यो कन्टिन्यू भइरहेछ, अझै पनि कन्टिन्यू होस् भन्ने चाहन्छु। ओके, आकाशको कुरा गर्नुपर्दा आकाशसँग मेरो फर्स्ट टाइम हो र फर्स्ट टाइम जस्तो फिल भएन, एकदमै कम्फर्टेबल भयो हामी दुईजना काम गर्दाखेरि। र म पनि फेरि फेरि उहाँसँग काम गर्न चाहन्छु र एउटा केमिस्ट्री वाइज सबैले मन पराइदिनु भएको छ र गीतको द्वारा पनि सबैले जोडी एकदमै राम्रो भन्नुभएको छ र युट्युबमा हामीले इन्टरभ्यू मात्रै दिँदा पनि अडियन्सको धेरै नै सपोर्टहरू आएको छ, त्यसको लागि अडियन्सलाई, मेरो पत्रकार साथीहरूलाई सबैलाई thank you so much भन्न चाहन्छु। ओके, वेल अब सबैले भन्ने गर्छ सुदर्शन थापाको फिल्म मात्र किन, त्यो मैले भन्नुपर्छ जस्तो लागेन, तपाईँले देखिहाल्नुभयो। र म सधैँ सुदर्शन थापाकै फिल्म गर्नेछु र उहाँसँग काम गर्दा एउटा प्राउड फिल हुन्छ र उहाँसँग काम गर्दा कहिले पनि ला कस्तो फिल्म बनाए यार भन्ने कहिले पनि हुँदैन र म सधैँ सुदर्शन थापाको टिममै हुनेछु। Thank you so much.
आगो विश्वास गरेर राम्रो उपस्थिति हुन्छ, त्यसले अझै काम गर्ने ऊर्जाहरू थपिन्छ। अब बढी बोल्ने भन्दा पनि खास चाहिँ अब आज ट्रेलर देखाउने दिन थियो। जहाँसम्म लाग्छ ट्रेलर हेर्दाखेरि जुन रेस्पोन्स पाएको थिएँ त्यसले पक्कै पनि यो ट्रेलरलाई तपाईँहरूले मन पराइदिनु भयो होला र आफूलाई साँच्चै मन परेको छ भने यसलाई प्रमोट गर्दैन अथवा सेयर गर्दैन अथवा कुनै न कुनै माध्यमबाट यसलाई अगाडि बढाइदिनलाई अप्ठ्यारो नमानिकन गरिदिनुहुन्छ होला। र यति ठुलो टिमसित काम गरिरहेको छु र यहाँ धेरैजना हुनुहुन्छ जोसित मैले पहिलोचोटि काम गरेँ र यस्तो कलाकारहरू यहाँ मेरो छेउछाउमा जति पनि उभिनु भएको छ उहाँहरूसित फेरि फेरि काम गर्ने इच्छा छ, काम गर्न पाइयोस्। अब कतिवटा चलचित्रहरूमा त चाहेर पनि कहिलेकाहीँ परिबन्ध लाग्छ, कहिलेकाहीँ खुल्छ। हाम्रो केदारजीहरूको, केदारजी, जितुजी, विल्सन, हाम्रो रविन्द्रजी, हाम्रो राजाराम दाई, आकाश, पूजा र लगायत सम्पूर्ण जति पनि यहाँ उपस्थित हुन नपाउनु भएको कलाकारहरू हुनुहुन्छ, जहाँ बस्नु भएको छ, सबैलाई धेरै धेरै धन्यवाद। पूजाले पर्टिकुलर सबैजनाको कलाकारहरूको बारेमा भनिसकेको छ, कुरा त्यस्तै त्यस्तै नै हो। र कलाकार बाहेक जति पनि टेक्निसियन्सहरू हुनुहुन्छ यो चलचित्रमा काम गर्ने, उहाँहरूलाई धन्यवाद दिने जिम्मा चाहिँ मेरो परेको छ। सिनेमाटोग्राफर सौरभ साँच्चै नै राम्रो काम गरेको छ सौरभ लामाले, उसको आगामी दिनहरू पनि धेरै राम्रो होस्। अर्जुनजी जो सधैँ म उहाँसित रेगुलरली काम गरिरहेको छु र मैले चाहेको जस्तो म्युजिक उहाँले दिइ पनि रहनु भएको छ। अब प्रायः उहाँ र म गरेको एउटै फिल्मको दुईवटा तिनवटा गीतहरू करोड क्लबमा पुगेको छ, अब यो पनि यसको पनि पक्कै पुग्नेछ। जति पनि मैले यहाँ के नाम छुटाएका जति पनि यो फिल्ममा एसोसिएट भएको मान्छेहरू हुनुहुन्छ उहाँहरूलाई धेरै धेरै धन्यवाद। चलचित्र मैले मात्र बनाएर बन्दैन, सम्पूर्ण टिम चाहिन्छ। सम्पूर्ण टिमको मेहनतले गर्दाखेरि आज यो साथीहरूले चाहिँ ताली बजाइदिनु भयो हुनको लागि चाहिँ सम्पूर्ण टिमको मेहनत छ र सबैसित फेरि फेरि काम गर्ने चाहना राख्दै सबैलाई फेरि एकचोटि धन्यवाद दिन चाहन्छु। र रामकहानी भदौ 22 गते आउँदैछ। सानो कुरा फेरि यहाँ हाम्रो चलचित्रको डिस्ट्रिब्युटर सुनिल मानन्धर मात्र नभएर अरू अरू पनि आउनुभएको थियो, उहाँहरूले पनि आफ्नो ठाउँबाट सपोर्ट गरिरहनु भएको छ। र जहाँसम्म लाग्छ यो चलचित्रलाई सबैले माया गरेर नेपाली चलचित्रको एउटै मात्र चलचित्र, हामी सबैको चलचित्र भन्ने सोच राखेर यसलाई सकेसम्म सिङ्गल रिलिज हुने वातावरण गराइदिनु होला। त्यति गरिदिनु भने धेरै आभारी हुन्थ्यो। Thank you. यो जात भन्दाखेरि यो जति पनि यो कलाकारहरूको जमघट भएको थियो यो चलचित्र पहिलादेखि नै अनुप सुन्ने सुन नि त है, यो पहिलादेखि नै मैले कमेडी र लभ स्टोरी भनिरहेको थिएँ र अरू धेरै चिजहरू पनि छ भनेर मैले हाइड गरिरहेको थिएँ, किन भन्दा जुन दिन ट्रेलर आउँछ त्यो दिन त्यसको एन्सर पाउनेछ। योलाई के चलचित्र ठान्नु भन्दाखेरि सुदर्शन थापाले बनाइरहेको प्योर लभ स्टोरी चलचित्र नै हो, जसमा एकदमै धेरै राम्रो राम्रो कमेडी एक्टरहरू पनि इन्भल्भ हुनुहुन्छ र चलचित्रमा केही नयाँ तरिकाले लभलाई प्रस्तुत गर्ने कोसिस गरिएको छु। जहिले पनि एकदम सुन्दर डाँडाकाँडामा नाचेर रोमान्टिक मात्र भएर होइन, लभभित्रको थ्रिल, लभभित्रको डर, इमोसन्सहरूलाई चाहिँ अलिक भिन्न तरिकाले प्रस्तुत गर्ने कोसिस गरेको छु। पक्कै पनि यो चिज चाहिँ दर्शकहरूलाई नयाँ लाग्छ र यो चिजलाई चाहिँ दर्शकहरूले मन पराइदिनुहुन्छ भन्ने चाहिँ विश्वास राखेको छु।
ट्रेलरमा जस्तै ट्रेलर हेरेर चाहिँ ट्रेलर भनेको चाहिँ के हो भने हामी बेस्ट बेस्ट पार्ट मात्रै देखाउने गर्छौँ, तर फिल्म के हुन्छ त्यो त भदौ 22 नै थाहा हुन्छ। तर भूत भने चाहिँ भूतै नभनिहाल्नु होइन, जस्तै तपाईँले फिल गर्नुभयो त्यो पनि मैले एउटा जितेँ जस्तो फिल भयो, किनभने ट्रेलर भनेकै झुकाउने हो, तर तपाईँले भूत भन्नु के भन्नु त, सबैको ध्यान तान्ने र त्यो चिजमा म सफल भएँ होला। तर भूत हो कि होइन त्यो चाहिँ भदौ 22 थाहा हुन्छ। र मैले फिल्म कुनै पनि हेरिनँ, किनभने स्क्रिप्ट हेर्दादेखि नै मैले एउटा माइन्ड मेकअप गरिसकेको थिएँ कि म यस्तो खालको वेमा प्रेजेन्ट हुन्छु भनेर।
धेरै मान्छेलाई के लाग्यो भने के अरे अब टाइटल धेरैको के आउँछ होला होइन, के अरे पूजाले भने ट्रेलर भनेको झुक्क्याउने।
एकछिन मनोज दाई सोध्नु, मनोज दाईले सोध्नै पर्छ।
दाइ दाइ भन्नुहोस् भन्नुहोस्।
मनोज दाई।
म पूजालाई एउटा प्रश्न गर्न चाहन्छु कि जो जो कलाकारहरू
नयाँ नयाँ कलाकारसँग त इन्ट्रेस्ट भन्दा पनि नयाँ नयाँ कलाकार आउनु पनि जरुरत छ। हजुर, अनि म यहाँ बिजनेस गर्नु आएको हो होइन, त्यहाँमाथि मलाई के चिज राम्रो हुन्छ भनिसकेपछि अभियसली म गर्छु नै। र जति नै मैले नयाँ नयाँ लिएर आए पनि सबै अडियन्सले रुचाइदिनु भएको छ र आकाशलाई पनि त्यसरी नै रुचाइदिनु भएको छ। र अझै अर्को फिल्म भयो भने फर्दर डेजहरूमा पनि म नयाँ नयाँ कलाकारहरू लिएर आउने नै छु। र आज जतिजना मसँग एउटा काम गरेर जानुभएको छ, आज आफ्नो ठाउँमा नाम बनाइसक्नु भएको छ, म आफै पनि प्राउड गर्छु र म अझै नयाँ कलाकारसँग काम गर्ने म आफै पनि इच्छा गर्छु।
भन्न नआउने कुराहरू नि भन्ने, के के भन्ने, के के भन्ने, अलमल अलमल लगभग लगभग हुँदै गयो। खास के हो भन्दाखेरि खास यो फिल्मको राम्रो राम्रो उहाँले बेस्ट पार्ट भन्नुभयो, बेस्ट पार्ट त टेलरमा राखेकै रहन्छ, ठिकै ठिकैको मात्रै राखेर टेलर बनाएर छ। भित्र धेरै राम्रो कुराहरू छ, त्यो मेरो विचारमा भदौ 22 गते देखिन्छ।